थाहा छ दिदी, यो धुवाले गर्दा नै हामीलाई अनेक रोग लाग्छ। दम, खोकी, आँखा, फोक्सोमा यसले असर गर्छ।
अरे तिमीलाई त यति धेरै कुरा थाहा रहेछ। यति थाहा हुँदा हुँदै पनि घरमा सम्झाउनु पर्दैन त?
मैले सम्झाए पनि आमा बुवाले मान्नुहुन्न। आफूलाई यही धुवाको कारणले रात दिन खोकी लागिरहेछ।
भाउजू, ए भाउजू, भाउजू नमस्कार।
नमस्कार। ए बिनामाया।
ए भाउजू, के गरे यस्तो? यस्तो धुवाँ पनि काहीँ खाना बनाउँछन्? यसले असर गर्दैन? दम, रुगाखोकी, घाँटी दुख्ने, घाँटी चिलाउने, आँखा बिजाउने, यति मात्र नभएर तपाईँको यो धुवाको कारणले नि तपाईँको छिमेकीलाई समेत असर पार्छ।
अब के गर्नु त नानी, हामीसँग सोलर, गोबर ग्यास, बिजुलीबाट चल्ने चुलो किन्ने क्षमता छैन।
तपाईँले सोलर, गोबर ग्यास, विद्युतीय चुलो किन्न सक्नुहुन्न भने यही दाउराबाट चल्ने, कम धुवाँ आउने र दाउराको पनि बचत हुने सुधारिएको चुलो प्रयोग गर्न सक्नुहुन्छ नि त।
सुधारिएको चुलो?
हो भाउजू, सुधारिएको चुलो।
अब विद्युतीय चुलो, गोबर ग्यास, सोलर प्रयोग गर्ने पैसा छैन भने परम्परागत चुलोलाई बिगारेर सुधारिएको चुलो निर्माण गर्नुहोस्। त्यसले वातावरण स्वच्छ राख्न पनि मद्दत गर्छ अनि तपाईँ र तपाईँको परिवार पनि स्वस्थ हुन्छन्।
हुन्छ हजुर, यसबारे म विचार गरौँला।
औषधि लेखेर दिन्छु, यो सब धुवाको कारणले हो, ठिक भइहाल्छ।
धुवाको कारणले?
हो त। के तपाईँहरू परम्परागत चुलोमा खाना बनाउनुहुन्छ हो?
हो डाक्टर साहब।
अबदेखि विद्युतीय, सोलर, गोबर ग्यासको चुलोबाट खाना बनाउने गर्नुहोस्। यदि तपाईँहरूसँग बजेट कम छ भने सुधारिएको चुलो प्रयोग गर्नुहोस्। यसले हाम्रो वातावरणलाई समेत स्वच्छ राख्न मद्दत गर्छ।
भक्तबहादुरजी, तपाईँ यो के गर्दै हुनुहुन्छ? त्यो आगो खुरुक्क निभाउनुहोस् त।
अचम्म छ, आफ्नो घरमा भएका थोत्रा थात्री प्लास्टिकका झोलाहरू ल्याएर बाल्दैछु। होइन, यसमा तपाईँले टाउको दुखाउनु पर्ने किन?
गल्ती मान्छेबाटै हुन्छ, तर माफी त्यसले पाउँछ जसले यो माधव खत्रीलाई माया गर्छ। वाहियात, तपाईँले जे गर्दै हुनुहुन्छ नि यो गर्न पाउनुहुन्न, बुझ्नुभयो? हाम्रो मानव शरीरलाई कति हानि गर्छ भन्ने कुरा थाहा छैन तपाईँलाई? अझ वातावरणलाई समेत यसले नकारात्मक असर गर्छ।
मलाई तपाईँको यो नचाहिँदो कुरो सुन्नु छैन। सबैले आफ्नो घरमा भएका प्लास्टिकका झोलाहरू जम्मा पारेर बालेकै छन् क्यारे। मलाई मात्र के भन्नुहुन्छ? तपाईँ सक्नुहुन्छ भने यो टोलको सबैको घर घरमा गएर भन्नुहोस् त।
तपाईँ आफ्नो मात्रै कुरा माथि राख्ने कोसिस नगर्नुहोस्। यो प्लास्टिकको धुवाले हामीलाई श्वास प्रश्वास सम्बन्धी रोग मात्र होइन, फोक्सोको क्यान्सर समेत लाग्न सक्छ। कुरा बुझ्नु भएको छ तपाईँले?
ए, सरलाई पढाउने इच्छा लाग्यो? त्यस्तो पढाउने नै मन भए हाम्रो टोलमा थुप्रै स्कुलहरू छन्, त्यतै गएर क्लास लिनुहोस् न। कमसेकम पढाए बापत पैसा त आउँछ। होइन भने मलाई मेरो काम गर्न दिनुहोस्, आफ्नो बाटो लाग्नुहोस्।
गल्ती मान्छेबाटै हुन्छ, तर माफी त्यसले पाउँछ जसले यो माधव खत्रीलाई माया गर्छ। तपाईँ जस्तो व्यक्ति पनि यो समाजमा रहेछन् होइन? कमसेकम आफूले नजाने पनि अरूले सिकाएको कुरा त सिक्नुहोस्। यसरी यो टोलमा यो प्लास्टिकको झोला अबदेखि बाल्ने त के, प्रयोग गर्न समेत बन्द गराउन सकिनँ भने मेरो नाम पनि माधव खत्री होइन, बुझ्नुभयो?
जानुहोस् जानुहोस्, तपाईँ जस्तो मान्छे धेरै देखेको छु मैले। बडो आफूलाई मात्र जान्ने सुन्ने छु भन्ठाने होला।
यो प्लास्टिक त साह्रै समस्या बनेर आयो क्या हाम्रो जीवनमा।
त्यही त।
हेर्नुहोस्, अब यो जताततै यो प्लास्टिक फोहोर, अब यसले त वातावरण मात्रै होइन मानव स्वास्थ्यमा समेत असर गर्छ नि। अब यसको समस्याको समाधान कसरी गर्ने भन्नेतिर सोच्नु पर्यो। ओहो माधवजी नमस्कार है।
नमस्कार नमस्कार।
माधवजी नै आइपुग्नुभयो।
तपाईँ प्लास्टिकको कुरा गर्दै हुनुहुन्छ। अहिले भर्खर त्यो बाटोमा भक्तबहादुरले प्लास्टिकको झोलाहरू जलाउँदै थियो। अब मैले यसो गर्नुहुन्न, यसले हाम्रो मानव शरीरमा मात्र होइन वातावरणमा समेत असर पर्छ भनेर भनेको, उल्टो मसँग झगडा गर्न पो खोज्छ त्यो। अब हामीले हाम्रो टोलका व्यापारीहरूलाई यो प्लास्टिक झोला प्रयोग गर्न बन्द गराउने वातावरण तयार गर्नु पर्यो। वडा अध्यक्षज्यू, यसमा तपाईँले पनि पहल गर्नु पर्यो।
हाम्रो टोल स्वच्छ, सफा, हराभरा र सुन्दर हुन्छ भने तपाईँहरूले गरेका राम्रा प्रस्तावहरू मान्न तयार छु।
माधवजी, तपाईँको प्रस्ताव मलाई एकदमै राम्रो लाग्यो। यो प्लास्टिकको झोला हाम्रो वातावरणको लागि ठुलो समस्या नै हो। यसको वैकल्पिक उपायसहित यो प्लास्टिकको झोलालाई हाम्रो टोलबाट विस्थापित गर्नै पर्छ। कसो माधवजी?
एकदम सही कुरा गर्नुभयो तपाईँले। वडा अध्यक्षज्यू, यो प्लास्टिक झोलाहरू एकपटक प्रयोग गरिसकेपछि वर्षौँ वर्षसम्म पनि सड्ने वा गल्ने हुँदैन। त्यसले गर्दा हाम्रो वातावरणमा नकारात्मक असर गर्नुका साथै हाम्रो टोलको सौन्दर्यलाई समेत असर गर्छ। प्लास्टिक जन्य वस्तुहरू जलाउँदा यसको धुवाँबाट डाइअक्सिन तथा फ्युरान जस्ता क्यान्सर जन्य ग्यासहरू निस्किएर हाम्रो स्वास्थ्यमा समेत प्रतिकूल असर गर्छ। यो प्लास्टिक झोलाहरू हामीले प्रयोग गर्न बन्द गर्न सक्यौँ भने मानव स्वास्थ्य र वातावरणमा पर्ने प्रतिकूल असरबाट बच्न सकिन्छ। त्यसको लागि हामीले जुट, अल्लो, कागज र कपडाबाट बनेका वातावरण मैत्री झोलाहरू प्रयोग गर्नुपर्छ।
हामीले वातावरण स्वच्छ, सफा, हराभरा राख्ने काम गरिरहँदा यहाँका धेरै टोलवासीहरूले पनि वातावरण स्वच्छ, सफा, सुग्घर राख्नुपर्छ भन्ने कुरा बुझेको पाइएको छ। त्यसैले माधवजी, यो प्लास्टिकको झोला हाम्रो टोलबाटै विस्थापित गराउने कुरामा हाम्रा टोलवासीहरूले साथ दिन्छन् भन्ने कुरामा चाहिँ म चाहिँ विश्वस्त छु है।
यो प्लास्टिक झोलाहरू प्रयोग गर्न बन्द गराउने सूचना प्रकाशित गर्नु पर्यो।
सूचना प्रकाशित त गर्नै पर्यो, तर दण्ड जरिवाना बिना सूचनाले मात्रै काम गर्ला जस्तो चाहिँ लाग्दैन है वडा अध्यक्षज्यू। यो दण्ड जरिवानामा चाहिँ 1000देखि 10,000सम्म तिर्नै पर्ने नियम बनाउनु पर्यो, तब मात्र हामी हाम्रो लक्ष्यमा पुग्न सक्छौँ।
यति गरेपछि त हाम्रो टोल पक्कै पनि प्लास्टिक झोला मुक्त हुन्छ।
तपाईँले सही भन्नुभयो। त्यसो भए त्यो सूचना अहिले नै प्रकाशित गरौँ न, किन ढिला गर्ने भने? जाउँ।
ए जाउँ।
जाउँ न त, जाउँ।
हेर्नुहोस् साहुजी, तपाईँले मैले भनेको माने पनि नमाने पनि मेरो भन्नु केही छैन, तर हाम्रो टोलको वडा कार्यालयले नै यो प्लास्टिकको झोला प्रयोग गर्न बन्द गर्दैछ। त्यसैले मैले तपाईँलाई सम्झाएकी हुँ। र अर्को कुरा, यो प्लास्टिकको प्रयोग गरिसकेपछि यो वर्षौँसम्म नगल्ने नसड्ने भएको कारणले गर्दा यसले हाम्रो वातावरणमा नकारात्मक असर पार्नुको साथै टोलको सौन्दर्य समेत बिगार्छ।
कानुन के हो मलाई राम्रोसँग थाहा छ। अरूले गरी खाएको तपाईँहरू देख्न सक्नुहुन्न कि क्या हो? यो मेरो पसल हो। मैले ग्राहकहरूलाई प्लास्टिकको झोलामा हालेर दिउँ कि सुनमा बेरेर दिउँ, तपाईँहरूलाई के मतलब हो?
यो पसल तपाईँको हो, मलाई पनि थाहा छ, तर त्यसो भन्दैमा वातावरणमा नकारात्मक असर पर्ने यो प्लास्टिकको झोला तपाईँले प्रयोग गर्न पाउनुहुन्न।
हो धेरै नखोक्नुहोस् बहिनी, जानुहोस्, कसलाई लिएर आउनुपर्छ लिएर आउनुहोस्। मलाई के गर्न सक्नुहुन्छ गरेर देखाउनुहोस्, म पनि हेर्छु।
होइन, के भयो र साहुजी, किन रिसाउनु भएको?
अनि किन नरिसाउनु त? उहाँ आएर एक्कासी प्लास्टिकको झोला प्रयोग गर्न बन्द गर्नुहोस्, नत्र कारवाही हुन्छ पो भन्नुहुन्छ बा।
ठिकै भनिन् शान्ति बहिनीले, आजबाट त जरिवाना पनि तिर्नुपर्ने हुन्छ। त्यसैले त यो प्लास्टिकको झोलाको सट्टा कपडा, जुट, अल्लो र कागजबाट बनेको वातावरण मैत्री झोलाहरू प्रयोग गर्नुहोस्। त्यसो गर्दा वातावरणलाई पनि नकारात्मक असर गरेन, तपाईँ हाम्रो स्वास्थ्य पनि राम्रो हुन्छ।
ल ल श्यामजी, के गर्दा राम्रो हुन्छ के गर्दा राम्रो हुन्न त्यो मलाई राम्रोसँग थाहा छ। तपाईँहरू मलाई यहाँ डिस्टर्ब नगर्नुहोस्, तपाईँहरू गइहाल्नुहोस्, जान सक्नुहुन्छ तपाईँहरू। वाइयात।
शान्ति, उहाँसँग हामी कुरा गर्न सक्दैनौँ, जाउँ हिँड।
पख्नुहोस् पख्नुहोस् साहुजी, यो सामान त्यो झोलामा होइन, यो झोलामा हालिदिनुहोस्।
प्लास्टिकको झोलामा त्यस्तो के छ र सामानै हाल्नु नहुने?
यो प्लास्टिकको झोला वर्षौँ वर्षसम्म पनि गल्दैन पनि, कुहिँदैन पनि। यसले गर्दाखेरि हाम्रो वातावरणलाई नकारात्मक असर पार्छ। यसले हाम्रो टोलको सुन्दरतालाई समेत बिगार्छ। प्लास्टिकको झोलाहरू जलाएर नष्ट गर्दा यसबाट निस्केको धुवाँबाट क्यान्सरजन्य ग्यास हावामा मिसिन्छ, जसले गर्दा हाम्रो स्वास्थ्यलाई समेत असर गर्छ। त्यसैले आफ्नो स्वास्थ्यको पनि त विचार गर्नु पर्यो नि भाइ। अब हाम्रो वातावरण स्वच्छ सफा हराभरा भयो भने हामी पनि स्वस्थ हुन्छौँ। त्यसैले भाइ, अब यो जिम्मेवारी तपाईँहरू जस्तो युवाको हातमा छ। यो प्लास्टिकको झोला प्रयोग गर्न छाडेर यो वातावरणलाई बचाउँ र स्वस्थ भएर बाँचौँ। त्यसैले आजैबाट तपाईँले जुट, कागज, कपडा र अल्लोबाट बनेको झोला प्रयोग गरौँ र गराउँ।
हो त, तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। यो प्लास्टिकको झोलाहरू हाम्रो स्वास्थ्यलाई मात्र नभएर वातावरणलाई पनि एकदम खतरनाक रहेछ नि।
तपाईँले नै यो झोला प्रयोग गर्न छाडिदिनु भयो भने ग्राहकहरू आफै वातावरण मैत्री झोला प्रयोग गर्न बाध्य हुन्छन्।
तपाईँले भने जस्तै अबदेखि यो पसलमा म प्लास्टिकको झोला विस्थापित गरेर कागज वा कपडाको झोला मात्र प्रयोग गर्छु। तर यसमा त खर्च बढ्छ, के ग्राहकहरूले त्यो खर्च गर्लान्?
हेर्नुहोस् साउजी, हाम्रो देशको ठुल्ठुलो स्टोरमा यो प्लास्टिकको झोला होइन, कपडाको झोला मात्र प्रयोग हुँदो रहेछ नि। ग्राहकले कपडाको झोलाको छुट्टै पैसा तिरेकै छन् त त्यहाँ। फेरि यो कपडाको झोला एकपल्ट किनेपछि वर्षौँ वर्षसम्म टिक्छ। आफू बजार जाँदा यही झोला लिएर जाने, सामान किनेर त्यही झोलामा लिएर आउने। यति गर्न सक्यौँ भने न हामीलाई रोग लाग्छ, न त वातावरणलाई नै नकारात्मक असर पार्छ।
हो, त्यसो भए म आजै सहर गएर यस्ता कपडाको झोलाहरू किनेर ल्याउँछु।
हुन्छ हुन्छ, आजै जानुहोस्। मलाई पनि यो प्लास्टिकको झोलाले हानि नोक्सानी गर्छ भनेर छोरीले सम्झाएकी थिए। उनीहरूलाई स्कुलबाट यो कपडाको झोला उपहार स्वरूप दिएको अरे।
त्यही त भने, यो प्लास्टिकको झोलाहरू त हाम्रो लागि शत्रु समानै रहेछ।
अहिलेलाई म लागेँ।
ए हुन्छ हुन्छ, म पसल बन्द गरेर भए पनि कपडाको झोला लिन सहरतिर लाग्छु।
मैले बुझेअनुसार यो प्लास्टिकका वस्तुहरू रिसाइकल वा पुनःप्रयोग गर्न सकिन्छ, तर त्यसको लागि धेरै नै खर्च लाग्ने हुन्छ। त्यसैले यो संसारमा जति पनि उत्पादित प्लास्टिकका वस्तुहरू छन् त्यसको केवल 9% मात्र रिसाइकल हुने गरेको छ अरे।
यो प्लास्टिक त हामी र हाम्रो वातावरणको लागि प्राणघातकै रहेछ त।
त्यति मात्र होइन काका, आजभोलि हाम्रो जीवन चारैतिर प्लास्टिक नै प्लास्टिकले घेरिएको छ। नमस्कार है सबैजनालाई।
नमस्कार।
खाने भाँडो, लेख्ने कलम, पढ्ने कम्प्युटर, हेर्ने टिभी, बिजुलीको तार, जता हेऱ्यो त्यतै प्लास्टिक कुनै न कुनै रूपमा भेटिन्छ।
हामीले यी उत्पादनहरूलाई कम मात्रामा प्रयोग गर्न सक्दैनौँ भने?
सक्न त सकिन्छ नि वडा अध्यक्षज्यू, तर के गर्ने, प्रयोग गर्न सजिलो यही प्लास्टिक जन्य वस्तुहरू हुन्छ, त्यसैले धेरैले प्रयोग गर्छन्। अझ हामीले त्यो प्लास्टिकको भाँडामा तातो खानेकुरा राखेर खान्छौँ नि, त्यो त खानु हुँदैन भन्छन्।
होइन, तपाईँहरूले गर्न खोजेको के हो? हुँदा हुँदा तपाईँहरूले व्यापार व्यवसाय गरेर पनि खान नदिने हुनुभयो होइन हामीलाई?
होइन, के भयो? कसले के गर्यो तपाईँलाई?
त्यो श्यामेले मेरो पसलमा गएर जरिवाना तिराउँछु भन्न सुहाउँछ? मैले मेरो पसलमा प्लास्टिकको झोला प्रयोग नगरे केमा सामान दिनु हँ? अनि अर्को कुरा, सरकारले कानुन पनि त ल्याउनु पर्यो नि। तपाईँहरू दुई चारजनाले प्लास्टिकको झोला बन्द गर भन्दैमा बन्द हुन्छ?
हेर्नुहोस् भक्तबहादुरजी, पहिला कुरा बुझ्नुहोस्, त्यसपछि जे मन लाग्छ त्यही गर्नुहोस्।
ठिक कुरा गर्नुभयो काकाले। हेर्नुहोस् भक्तबहादुर दाई, प्लास्टिकको झोला प्रयोग गर्नाले हाम्रो स्वास्थ्य र वातावरण दुवैमा नकारात्मक असर पर्छ। यो प्लास्टिकको झोला प्रयोग गरिसके पछाडि रिसाइकल गर्न पनि धेरै खर्च लाग्छ। अर्को कुरा, यो प्लास्टिकको झोलाहरू वर्षौँ वर्षसम्म पनि कुहिँदैन। यसलाई नष्ट गर्न बाल्नतिर लाग्नुभयो भने यसको धुवाँबाट डायोक्सिन तथा फ्युरान जस्ता हानिकारक ग्यासहरू हावामा मिसिन गई हामीलाई श्वास प्रश्वास सम्बन्धी समस्या देखिनको साथै फोक्सोको क्यान्सर समेत हुन सक्छ। त्यसैले तपाईँहरू जस्तो व्यापारीले प्लास्टिकको झोला प्रयोग नगरिदिने हो भने वातावरण र मानव स्वास्थ्यमा पर्ने असरहरूबाट बचाउन सकिन्छ।
भयो भयो, तपाईँ त डाक्टर नै हुँ कि भने जस्तो गरेर शिक्षा दिन थाल्नुभयो त। सहरमा गएर दुई चार अक्षर पढेँ भन्दैमा हामी सोझा गाउँलेहरूलाई बेकुफ बनाउने काम नगर्नुहोस् नानी। प्लास्टिकको झोलाको त के कुरा गर्नुहुन्छ? प्लास्टिक जन्य काम नलाग्ने सामग्रीहरू जम्मै बोटलेर हिउँदभरि आगो ताप्दै आएको मान्छे हुँ म। खोइ अहिलेसम्म केही भएको छैन त, कुरा गर्नुहुन्छ।
भक्तबहादुरजी, तपाईँले हाम्रो ओडाले बनाएको नियमलाई व्यवस्था गर्न पाउनुहुन्न। यदि व्यवस्था गर्नुभयो भने जरिवानाको भागीदार बन्नु पर्ला, याद गर्नुहोस्।
हेर्नुहोस् लक्ष्मणजी, तपाईँहरूको यो नियम मैले मान्नुपर्छ भन्ने छैन र म मान्दिनँ पनि। अझ तपाईँ मेरो व्यापार व्यवसायमा जबरजस्ती गर्न आउनुभयो भने त्यहाँ जे पनि हुन्छ, बुझ्नुभयो?
होइन, के भयो यो अचेलभरि यो भक्तिलाई? पछि जे भने पनि मान्थ्यो, आज यति राम्रो कुरा गर्दाखेरि पनि झगडा गर्नै खोज्छ बा।
छोडिदिनुहोस् वडा अध्यक्षज्यू, हामी हाम्रो योजना अनुसार काम गर्दै जाउँ।
अब राम्रो काम गर्न लाग्दाखेरि समाजमा एक न एकजना यस्ता गलत व्यक्तिहरू त देखा परिहाल्छन्, त्यसैले चिन्ता गर्नु पर्दैन। अनि श्यामजी, यो टोलका सबै चोकहरूमा सूचना टाँस भयो त?
सबै टोलका चोकहरूमा मात्रै होइन, मैले त धेरै पसल भएको ठाउँमा पनि सूचना टाँसिदिएको छु।
राम्रो गर्नुभयो। अब हाम्रो ओडाले बनाएको नियमलाई नमानेर हामीसँग कोही झैझगडा गर्न आउँछन् भने तिनीहरूलाई पुलिस प्रशासन गुहारेर भए पनि यो प्लास्टिक झोला प्रतिबन्ध गराएरै छोड्नुपर्छ।
हुन्छ माधवजी, तपाईँको यो लक्ष्य पुरा गर्न म सक्दो सहयोग गर्छु।
अनि शान्ति, श्यामजी, तपाईँहरू दुईजना गएर यो टोलको पसलमा कसले प्लास्टिकको झोला प्रयोग गरेका छन् उनीहरूको लिस्ट तयार गर्नुहोस्। अनि जसले प्लास्टिकको झोला प्रयोग गर्छन् उनीहरूलाई कारबाहीको दायरामा हामी लिएर आउँला, होइन त माधवजी?
तपाईँले ठिक भन्नुभयो।
काका, भक्तबहादुर दाईले यहाँका गाउँलेहरूलाई भड्काउने हुन् कि भन्ने कुराको पो डर लागिरहेछ मलाई त।
शान्ति बहिनी, हाम्रो वातावरण स्वास्थ्यलाई यति धेरै असर पुर्याउने प्लास्टिकको झोला बन्द गर्न खोज्दा नमान्ने पसलेहरू त सायद कमै होलान्।
यहाँको पसलेहरूलाई भक्तेले भड्काउँदै हिँड्यो भन्दैमा भक्तेलाई साथ कसैले नि दिँदैन।
हो त, भक्तेको व्यवहारदेखि यहाँका टोलवासीहरू निकै रुष्ट छन्।
ठिकै छ श्यामजी, तपाईँले दिएको जिम्मेवारी र शान्तिलाई दिएको जिम्मेवारी राम्रोसँग निभाउनु। बाँकी कामको लागि हामी छँदैछौँ। अब जाउँ न त, बाँकी टोलवासीलाई पनि सम्झाउनु पर्यो नि।
जाउँ जाउँ जाउँ।
ल जाउँ।
नमस्ते दिदी।
नमस्ते।
टाढै पुगेर आउनुभएको?
यसो अलिअलि किनमेल गर्नु थियो, बजार पुगेर आएको थिएँ।
दिदी, झोला त अचम्मैको देखेँ नि, विदेशबाटै पठाएका हुन् कि क्या हो?
ओहो, तिम्रो पनि पसल छ है? मैले त भुसुक्कै बिर्सेछु। यो झोला विदेशबाट ल्याएको होइन, यो त वातावरण मैत्री कपडाको झोला हो।
होइन दिदी, प्लास्टिकको झोलाले पनि हाम्रो शरीरलाई असर गर्छ र भने।
हेर देवकी, हामी सबैले प्लास्टिकको झोला मात्र प्रयोग गर्छौँ अनि घरमा ल्याएर फोहोरमा फाल्छौँ। अनि त्यो प्लास्टिकको झोला वर्षौँ वर्षसम्म पनि कुहिँदैन पनि, सड्दैन पनि। त्यसलाई बाल्यो भने क्यान्सर जन्य ग्यास हावामा मिसिन्छ रे। त्यसले गर्दा तिम्रो हाम्रो शरीरलाई नराम्रो असर गर्छ रे, जसले गर्दा हामीलाई श्वास प्रश्वास सम्बन्धी गम्भीर रोग र फोक्सोको क्यान्सरसम्म हुन सक्छ रे। त्यसैले हामीले प्लास्टिकको झोलाको साटो कपडाको झोला, कागजको झोला, जुटको झोला, अल्लोको झोला प्रयोग गर्नुपर्छ रे।
ओहो दिदी, यति धेरै कुरा कसरी थाहा पाउनुभयो तपाईँले?
यो कुरा मेरो छोरीलाई स्कुलमा मिसले पढाएको रहेछन्। मेरो छोरीले सबै कुरा आएर मलाई भनी अनि मैले पनि यो कुरा थाहा पाएँ।
हो र दिदी, मेरो श्रीमानले त जाडो महिनामा जहिले प्लास्टिकका झोलाहरू बटुलेर आगो ताप्नुहुन्थ्यो।
हेर बहिनी, अबदेखि यस्तो गर्न नदेऊ। पसलमा समेत प्लास्टिकको झोला बन्द गर्न लगाऊ, नत्र यो प्लास्टिकको झोलाकै कारण तिमीले हामीले साह्रै दुःख भोग्नुपर्छ।
हुन्छ दिदी, यो प्लास्टिकको झोला त हाम्रो लागि शत्रु नै रहेछ नि।
हुन्छ, अहिले म पनि लागेँ। यो विषयलाई चाहिँ अलिक विचार गर है।
हस् दिदी।
हस्।
लौ न हजुर, के भयो तपाईँलाई?
घर बनाउने काम सबै लठभद्र छ, मलाई साह्रै गाह्रो भयो कि म त मर्छु कि क्या हो।
त्यसो नभन्नुहोस् न, केही पनि हुँदैन तपाईँलाई। बरु म हस्पिटल लिएर जान्छु नि। जाउँ हेर्नुहोस् हस्पिटल।
डाक्टर कहाँ जाने? जाउँ।
जे होस् वडा अध्यक्षज्यू, अब हाम्रो टोलका धेरै जसो व्यापारीहरूले यो प्लास्टिकको झोला प्रयोग गर्न बन्द गर्यो।
हो त माधवजी, अब हाम्रो यो टोललाई चाहिँ नि प्लास्टिक झोला मुक्त टोल भनेर घोषणा गरे हुने भयो।
अब व्यापारीहरूले हामीले भनेको कुरा त माने, तर श्यामजी शान्तिले भनेको कुरा मान्ने हुन् कि होइनन्?
तपाईँले चिन्ता लिनु पर्दैन काका, हाम्रो ओडामा भक्ते दाई बाहेक अरू सबैले प्लास्टिकको झोला प्रयोग नगर्ने कसम खाएका छन्।
त्यो भक्तेको पनि बुद्धि आउँछ कि भनेर पसेको पसलै बन्द रहेछ।
श्यामजी, भक्तबहादुर पनि त मान्छे नै हुन्, आखिर उनले पनि त एक न एक दिन कुरा बुझ्लान् नि। प्लास्टिक झोला मुक्त सहर, हामी सबै नेपालीको रहर।
के काम गर्नुहुन्छ?
हाम्रो पसल छ डाक्टर साहब।
पसल छ रे? उहाँको त छातीमा इन्फेक्सन छ त।
छातीमा इन्फेक्सन?
यो प्लास्टिकको धुवाले हामीलाई श्वास प्रश्वास सम्बन्धी रोग मात्र होइन, फोक्सोको क्यान्सर समेत लाग्न सक्छ। कुरा बुझ्नु भएको छ तपाईँले?
हेर्नुहोस् भक्तबहादुर दाई, प्लास्टिकको झोला प्रयोग गर्नाले हाम्रो स्वास्थ्य र वातावरण दुवैमा नकारात्मक असर पर्छ।
प्लास्टिकको झोलाको त के कुरा गर्नुहुन्छ? प्लास्टिक जन्य काम नलाग्ने सामग्रीहरू जम्मै बोटलेर हिउँदभरि आगो ताप्दै आएको मान्छे हुँ म। खोइ अहिलेसम्म केही भएको छैन त, कुरा गर्नुहुन्छ।
त्यसो भए हामीले के गर्नु पर्यो त डाक्टर साहब?
उहाँले चुरोट कतिको पिउनुहुन्छ?
त्यस्तो बानी त मैले कहिले पनि देखिनँ डाक्टर साहब। बरु डाक्टर साहब, प्लास्टिकका झोलाहरूले फोहोर गर्छ भनेर जहिले जलाउने गर्नुहुन्थ्यो।
ए बल्ल बुझेँ, फोक्सोमा इन्फेक्सन देखिनेको प्रमुख कारण त यो पो रहेछ त।
यो प्लास्टिक जन्य वस्तुहरूलाई वर्षौँसम्म जमिनमा गाड्दा पनि सड्ने गल्ने हुँदैन। यसले वातावरणमा नकारात्मक असर पार्नुको साथै टोलको सौन्दर्यता पनि बिगार्छ। यति मात्र नभई प्लास्टिक जन्य वस्तुहरू जलाउँदा हावामा क्यान्सर जन्य ग्यासहरू मिसिन जान्छ। त्यसले गर्दा हाम्रो शरीरमा नकारात्मक असर पर्छ। उहाँलाई भएकै त्यही हो।
डाक्टर साहब, यो कुरा वडा अध्यक्ष माधव खत्री अनि टोल सुधार समितिका अध्यक्षले पनि भनेका हुन्। तर डाक्टर साहब, मैले उनीहरूको कुरो कहिले पनि मानिनँ। अबदेखि यो प्लास्टिकको झोला बाल्न त के, प्रयोगसम्म पनि कहिले पनि गर्दिनँ डाक्टर साहब। म अरूले गरे भने पनि सम्झाउँछु। यो प्लास्टिकको झोला त हाम्रो लागि यमराज सरह नै रहेछ नि डाक्टर साहब।
जो मैले टेस्ट लेखिदिएको छु, आजै टेस्ट गराएर भोलि नै तपाईँले रिपोर्ट ल्याउनुहोस्। तुरुन्तै चेक गर्नुपर्छ। तर एउटा कुरा ख्याल राख्नुहोस्, यो प्लास्टिक जन्य वस्तुहरू तपाईँले जलाउन प्रयोग गर्न चाहिँ बन्द गर्नै पर्छ।